नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको नयाँ अङ्कमा नयाँ अतिथिसँग उपस्थित भएको छु। देश निर्वाचनको माहौलले तातिएको छ, निर्वाचनको सरगर्मी बढेको छ। विशेष गरी हिमाली जिल्ला सोलुखुम्बुमा पनि निर्वाचनले चाहिँ यो चिसो पनि कता कता चाहिँ मौन भए जस्तो भएको अवस्था हो आज अहिलेसम्मको स्थितिमा। र अब छिट्टै फेरि प्रचारको समय पनि एक किसिमले लाग्दैछ र उम्मेदवारहरू घर दैलोमा यतिखेर भोट माग्नको लागि घर दैलोमा पुगिरहेको स्थिति पनि हो। यही सन्दर्भमा कुराकानी गर्न आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी सोलुखुम्बुका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य उम्मेदवार राजेन्द्र बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
निर्वाचन लागेको छ, चुनाव लागेको छ होइन?
त्यसमा त दुई मात्रै छैन होइन, अहिले अब विभिन्न
ठ्याक्कै उम्मेदवारी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो पटक हुटुटी बोकेर तपाईँ चाहिँ उठ्नु भएको छ, चुनावमा उम्मेदवारी दिनुभएको छ, मनोनयन दर्ता भइसक्यो, अब घर दैलोमा तपाईँ लागिरहनु भएको छ होला। ठ्याक्कै राजेन्द्र बस्नेतलाई जनताले किन भोट दिने त?
यस्तो छ, के छ भने तपाईँको राप्रपा चाहिँ एउटा पुरानो विरासत बोकेरै आइरहेको पार्टी हो होइन। नेपालको राजनीतिमा बहुदलीय प्रजातन्त्र जुन स्थापना भयो 46 सालमा, त्यसपछि नै पार्टी स्थापना भएर राप्रपा पनि यो चाहिँ बहुदलीय व्यवस्थामा निरन्तर रूपमा चाहिँ अब सहभागी भएर निर्वाचनहरूमा होइन आइरहेको पार्टी हो। र विशेष गरी यो 23 र 24 गते जुन भदौको होइन जेनजी आन्दोलन भयो, त्यसपछि चाहिँ अब नयाँ नेतृत्व आउनुपर्छ, युवाहरूले नै सबै ठाउँमा चाहिँ अब हस्तक्षेपपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन एउटा जबरजस्त आवाज उठ्यो। र सोलुखुम्बुको राप्रपालाई पनि हेर्ने हो भने अलिकति राप्रपा भनेपछि चाहिँ उमेर ढल्केकै हुनुपर्ने होइन, अलिकति कपाल फुलेकै हुनुपर्ने भन्ने जुन एउटा सोचाइ थियो, बुझाइ थियो, त्यसलाई चिर्नु पनि पर्नेछ भनेर सायद अब पार्टीले त्यो मूल्याङ्कन पनि गरेको हुनसक्छ। र हामीले यहाँबाट नामहरू चाहिँ उम्मेदवारको सिफारिस गर्दै गर्दाखेरि 4-5 जनाको नाम हामीले सिफारिस गरेका थियौँ। र पार्टी केन्द्रले चाहिँ अब अहिले चाहिँ राजेन्द्रलाई नै उपयुक्त पात्र ठानेको होला भन्छु म होइन। अब त्यो कारणले गर्दाखेरि मेरो काममा त्यो जिम्मेवारी आयो र जिम्मेवारी आइसकेपछि अब राजनीतिमा म निरन्तर सक्रिय नै थिएँ, अब मैदानबाट भाग्ने कुरा भएन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो उम्मेदवारी हो। र जनताले किन चाहिँ मत दिनुपर्छ भनेर तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ मेरो त्यो प्रश्नको उत्तर चाहिँ के हो भने, जनताले एउटा कुरा के बुझ्नु पऱ्यो भने हामीले सुशासनको कुरा गऱ्यौँ, निरन्तर संसदमा आवाज उठाउँदै आयौँ। हाम्रो अध्यक्षले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सोसर हो भनेर चाहिँ अब थप शपथै ग्रहण गरेको अवस्था छ होइन। त्यो पछि निरन्तर रूपमा चाहिँ अब हामीले अख्तियारको पनि ध्यान आकर्षण गराउने एउटा चाहिँ जुन काम गरिरहेका छौँ, यो भ्रष्टाचार चाहिँ ठुलो रोगको रूपमा नेपाली जनतालाई यसले चाहिँ ग्रसित गर्यो, देशलाई यसले चाहिँ ग्रसित बनायो भनेर जुन हामीले उठाइरहेको आवाजलाई नसुन्दाखेरि यति ठुलो चाहिँ विध्वंस भयो होइन। देशले ठुलो क्षति बेहोर्नु पऱ्यो, ठुलो मानवीय क्षति भयो, भौतिक क्षति भयो। अहिले पनि त्यो क्षतिको चाहिँ अब होइन, अब हामीले सम्झिने हो भने काली लाग्दो त्यो दिन सम्झिँदाखेरि चाहिँ अब हामीलाई सबैलाई भनौँ न पीडा हुन्छ। त्यो पीडालाई चिर्नको लागि र भ्रष्टाचार चाहिँ एकदमै अब बढिरहेको छ देशमा, यसलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ मेरो उम्मेदवारी हो र जनताले मलाई भोट हाल्नुपर्छ, राप्रपालाई भोट हाल्नुपर्छ।
भ्रष्टाचार निर्मूल पार्न तपाईँलाई जनताले जिताउँदाखेरि तपाईँको भूमिका के त?
यसमा के छ भने पार्टीको एउटा स्पष्ट नीति छ हाम्रो, हेर्नुहोस् होइन, हाम्रो चाहिँ सिद्धान्त छ, विचार छ, हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा जनतालाई भनेका छौँ, विगतदेखि भनेका छौँ। हामीले डे वानदेखि जुन दिनदेखि यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेर चाहिँ होइन लादियो जबरजस्ती, त्यो दिनदेखि नै हामीले चाहिँ यो ठिक छैन है, यो जबरजस्त रूपमा विदेशीले भिडाइदिएको एजेन्डा हो, यो हाम्रो चाहिँ देशको मौलिक व्यवस्था अनुसार चाहिँ यो छैन। अहिले क्षणिक रूपमा कसैलाई फाइदा कसैलाई बेफाइदा होला, तर दीर्घकालीन रूपमा यसले देश र जनतालाई क्षति गर्छ, यो ठिक बाटो होइन भनेर हामीले भनिरह्यौँ। र त्यसलाई निरन्तरता दिनको लागि सोलुखुम्बु जस्तो जिल्ला र यहाँका चाहिँ अब शिक्षित जनता होइन, अब सोलुखुम्बु त धेरै मान्छेले हेर्दाखेरि त देश मात्र होइन विदेशमा पनि चिनिएको जिल्ला हो होइन, सगरमाथाको जिल्ला हो, पासाङ लामु शेर्पा जस्तो चाहिँ अब एउटा हाम्रो चाहिँ होइन राष्ट्रिय विभूतिको चाहिँ जन्मथलो हो।
राष्ट्रिय विभूतिको
अब साङ्गे लामा जस्तो चाहिँ व्यक्तित्व यहाँ जन्मिनु भएको छ होइन, छिरिङ तेन्जिङ लामा जस्तोले चाहिँ अब यो जिल्लाको एउटा चाहिँ निर्माण गर्ने जुन एउटा कोसिस गर्नुभयो, यस्ता यस्ता दिग्गज व्यक्तिहरू भएको जिल्ला र यहाँ चाहिँ बसोबास गर्ने हामी सोलुवासी र यहाँ पनि परिवर्तनको एउटा चाहिँ सुरुवात यहाँबाट नै गर्नुपर्छ भन्ने मलाई लागेर चाहिँ मैले उम्मेदवारी पनि दिइरहेको छु र जनताको घर दैलो मैले गइरहेको छु।
होइन, यस्तो क्या, अब 2046 सालपछि स्थापना भएको कारणले पनि तपाईँहरू पुरानो हुनुभयो। आज आवाज उठिरहेछ नयाँ चाहिन्छ भनेर। यो नयाँ र पुरानो बिचको जुन एउटा बहस छ, जुन एउटा चाहिँ अन्तर्द्वन्द्व छ, आज यो शब्द यति धेरै सशक्त बनिसकेको छ नेपालमा, नयाँ या पुरानो। अब पार कसले लाउने त, नयाँले लाउने कि पुरानोले लाउने? तपाईँले यसो भनिराख्दाखेरि फेरि म तपाईँलाई अर्को आरोप लाउँछु एउटा, तपाईँ त संसदीय व्यवस्था विरोधी पनि हुनुहुन्छ नि, आफूमा फेरि त्यही संसदमा तपाईँ उम्मेदवारी दिइरहनु भएको छ क्या।
अनि यस्तो छ, के छ भने
अब मेरो पहिलो प्रश्न के हो भने नयाँ र पुरानो बिचको जुन अन्तर्द्वन्द्व छ, यो द्वन्द्व कि नयाँले गर्ने भने नयाँ आइरहेछन् बालेन शाहहरू अहिले, उनीहरू सशक्त ढङ्गले चुनावको अभियानमा चाहिँ लागिरहेछन्, चुनाव जित्नको लागि अभियानमा लागिरहेछन्। अब पुरानोहरू पनि त्यतिकै फेरि कि सच्चिने कि सकिने भन्ने ठाउँबाट उठेर आज फेरि उम्मेदवारीमा आउनु भएको छ तपाईँहरू। अब तपाईँ आफैमा एउटा पुरानो पार्टी, त्यसमा पनि तपाईँ यो संसदीय व्यवस्थाको विरोधी पार्टीको मान्छे,
अब यस्तो तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने म आम सोलुवासी र मतदातालाई भन्न चाहन्छु, हामीले एउटा कुरा के प्रष्ट रूपमा बुझ्नुपर्छ भने अनुहार नयाँ होइन क्या, होइन? जनता र देशले खोजेको चाहिँ अनुहार नयाँ मात्र होइन। तपाईँ 16-17 वर्षको मान्छे आएर बस्ने साथ त्यो चाहिँ नयाँ भइहाल्यो भन्ने कुरा होइन क्या। कसैको क्रेज छ, होल इज्जत छ, हाई हाई छ होइन, जो जहाँ जहाँ जाने मान्छेको चाहिँ होल लागेको छ, त्यो पनि नयाँ होइन। नयाँ के हो त? विचार हो क्या। हिजो तपाईँको चाहिँ यो देश हिन्दू राष्ट्र हुँदै गर्दा, यो देशमा राजा हुँदै गर्दा होइन, यो देश चाहिँ एउटा अखण्ड देश जो प्रदेश थिएन होइन, विकास क्षेत्रको रूपमा चाहिँ हुँदै गर्दाखेरि माओवादी भन्ने एउटा चाहिँ शक्तिले के जन्मायो त भन्दा एउटा विचार ल्यायो क्या उसले, यो राजा ठिक भएन होइन, राजतन्त्र ठिक भएन, गणतन्त्र ठिक हुन्छ भन्यो, संहिता होइन भन्यो, धर्मनिरपेक्षता भन्यो नि त, एउटा चाहिँ समावेशिताको कुरा पनि उसले ल्यायो। त्यहाँभित्र पनि सबै नराम्रो छन् म भन्दिनँ, केही कुरा ल्यायो, त्यो चाहिँ विचार नयाँ थियो क्या। अब होइन, त्यो समयको लागि विचार नयाँ थियो, उनीहरू नयाँ थिए होइन, जनताले विश्वास गरे।
त्यो समयको लागि विचार
तपाईँ हामीले देख्यौँ नि त, माओवादीले 120 सिट दिएर चाहिँ होइन सबभन्दा ठुलो पार्टी बनाएको पनि हो नि त।
बहुमत पुर्याएकै हो
त्यो चाहिँ विचार त्यति बेलाको लागि के थियो, त्यो नयाँ थियो होइन।
नयाँ।
अब अहिले के भयो, हामीले लगभग अब 2 दशकदेखि चाहिँ त्यो प्रयोगमा ल्याइरहेछौँ नि त, प्रयोग भइरहेछ नि त। तर त्यो प्रयोगले हामी कहाँ पुग्यौँ त, हाम्रो निष्कर्ष चाहिँ कहाँ पुग्यो, हाम्रो चाहिँ ठ्याक्कै निष्कर्ष कहाँ पुग्यो त भन्दा ठिक गरेन, ठिक ट्र्याकमा देश होइन चलेन, हामीलाई ऋणको भारी बोकाइयो, हाम्रा युवाहरू यहाँ बस्न पाएनन् होइन, विदेश जानु पऱ्यो। के को लागि त? साधारण एउटा चाहिँ जिन्दगी चलाउनुको लागि मात्र क्या, कमाएर ठुलो बचत गरेर धनी हुनको लागि होइन, दैनिकी चलाउनुको लागि चाहिँ हामी के गर्नु पऱ्यो, हाम्रा घर खेत छोडेर होइन। आज तपाईँले देख्नुभयो भने सोलमा तपाईँ त अब फिल्डमा हिँडिरहनु भएको छ, खाली छन्, खाली छ नि त होइन, बस्तीहरू खाली छन्, घरहरू खाली छन्, उनीहरू विदेश गइरहेका छन्। भनिसकेको त्यो कुरालाई हामीले रोक्न सकेनौँ, त्यो बेठिक भयो। अब त्यसलाई के गर्नुपर्छ, सच्याउनुपर्छ, अब हामी सचिनुपर्छ भनेर हामीले दिएको विचार चाहिँ फेरि अहिलेको समयमा के हो त, नयाँ हो क्या। त्यही भएर पहिला त सिद्धान्त चाहियो नि त, विचार चाहियो होइन, कहाँ जाने गन्तव्य चाहिएन। त्यो गन्तव्य चाहिँ अब हाम्रो अहिले चाहिँ अहिले किन भएन, हाम्रो गन्तव्य त प्रश्न छ होइन, हाम्रो हो हामीले होइन।
म त्यही भनिरहेको छु नि, तपाईँहरूको गन्तव्य चाहिँ निश्चित भएन क्या? कसरी तपाईँको गन्तव्य निश्चित? तपाईँहरू भन्दै हुन्छ राजा आउनुपर्छ, फेरि तपाईँ आफै उम्मेदवार दिइरहनु भएको छ
यस्तो छ, सुन्नुहोस् न, के छ भने जनताको मत चाहिँ दुई किसिमले पुर्याउने भयो क्या होइन। एउटा संसद मार्फत भयो, सारा विश्व जगतभरि पुर्याउने होइन। संसद भनेको कुरा त सार्वभौमसत्ता सम्पन्न अब जनताले पठाएका प्रतिनिधिहरू सहभागी हुने ठाउँ हो नि त। त्यहाँ बोलेको कुराले चाहिँ महत्त्व राख्ने कुरा एउटा त्यो एउटा मत भयो, एउटा चाहिँ सडकको मत भयो। तपाईँ हामीले अस्ति देखेको, भर्खरै देखेको चाहिँ 23-24 गतेको चाहिँ त्यो मत चाहिँ के हो त भन्दा त्यो सडकको मत हो नि त, त्यो सदनको मत त होइन होइन।
सडकमा।
सदनमा त दुईवटा ठुल्ठुला होइन दलहरू मिलेर बनेको दुई तिहाईको चाहिँ शक्तिशाली सरकार थियो नि त, कसैको त्यहाँ विपक्षको आवाज सुनिँदैन थियो, उहाँहरू चाहिँ मजबुत हुनुहुन्थ्यो। तर त्यो मजबुत आवाजलाई केले ढाल्यो त भन्दा सडकको मतले ढालिदियो होइन। सरकार प्रमुखहरू चाहिँ भाग्नु पऱ्यो, तपाईँहरूले देखिहाल्नुभयो, हामी दुनियाँले देख्यौँ होइन। हाम्रा चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद जस्ता चाहिँ अब हाम्रा अस्तित्वसँग जोडिएका सम्पदाहरू हामीले जोगाउन सकेनौँ होइन, सबै चाहिँ खरानी भए। अब त्यो खरानी टकटकाएर हामी उठ्नु पर्ने अवस्था छ। भनिसकेपछि सबभन्दा मुख्य कुरा के हो भने सिद्धान्त के हो, हामी जाने गन्तव्य के हो, त्यो कुरा हुनु पर्यो होइन। त्यो चाहिँ अब अहिले जुन गन्तव्यमा चाहिँ देश, जुन बाटोमा देश चलिरहेको छ, यसले चाहिँ देशलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने लागेर हामीले संसदभित्र पनि त्यो आवाज उठाउनु पर्ने भयो। हाम्रा अध्यक्षहरू गएर संसदभित्र त्यो कुरा त यो ठिक छैन त भनिरहनु भएको छ त होइन। सदनमा पनि हामी बोलिरहेको छौँ, सडकमा पनि सडकमा पनि बोला होइन।
ठिक छैन पनि भनिरहनु भएको छ, मन्त्री पनि खाइरहनु भएको छ।
मन्त्री त यस्तो हेर्नुहोस्, मन्त्री खाएर के गर्यो के गरेन भन्ने कुरा हो क्या। जनताले निर्वाचित गरेर पठाएको चाहिँ एउटा प्रतिनिधि होइन सरकारमा पनि जानु पऱ्यो, तर सरकारमा जाँदा गर्यो के भन्ने कुरा हो क्या। अब तपाईँले एकचोटि त्यसलाई सकारात्मक रूपले हेरिदिनु भयो भने धेरै वर्षदेखि रोकिएको होइन, हाम्रो चाहिँ अब अध्यक्ष, पार्टी अध्यक्ष, उपप्रधान तथा ऊर्जा मन्त्री हुँदाखेरि पिपीहरू खुल्ला भयो, निजी क्षेत्रले त काम गर्न पायो नि त होइन। हाइड्रो पावरका धेरै फाइलहरू त्यहाँ अगाडि नबढेर रोकिरहेको थियो, त्यो फाइलहरू अगाडि बढ्यो। सुशासनको कुरा चाहिँ त्यहाँ सम्भव भयो होइन। तपाईँ अहिले चाहिँ अब यो हाम्रो उज्यालो नेपालको अहिले एउटा पार्टी नै खोलेर आउनुभयो, त्यो बेला चाहिँ एमडी हुनुहुन्थ्यो विद्युत प्राधिकरणमा, कुलमान घिसिङले नै भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनले एक महिना काम गर्दा होइन यति राम्रो काम गर्नुभयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिले स्वतन्त्र पार्टीमा जानुभएको हाम्रो अमरेश कुमार सिंह उहाँको चाहिँ होइन अन्तर्वार्तै आइरहेको छ। भनेपछि त्यहाँ गएर के गर्यो भन्ने कुरा हो। र अर्को कुरा त्यहाँ महत्त्वपूर्ण कुरा के भयो राप्रपा सरकारमा जाँदाखेरि भने हामीले राष्ट्र निर्माता क्या, राष्ट्रिय निर्माता भने त तपाईँ हामी सबैको सम्पत्ति हो नि त। पृथ्वीनारायण शाहलाई सबै दलहरूलाई ल्याएर होइन उहाँको शालिगमा चाहिँ हामीले हाम्रो शिर निहुराएर ढोग्ने वातावरणको त सिर्जना हामीले गऱ्यौँ नि त। राम्रो काम पनि भएको छ नि त्यहाँ, भएको छैन र। भनिसकेपछि त्यसको लागि पनि सरकारमा जानु पर्यो। तर हाम्रा एजेन्डाहरू छायामा परे छायामा पारे भन्ने कुरा होइन। जनताले हामीलाई जति दिनुभयो नि मत बल जति दिनुभयो त्यो अनुसारले हामीले काम गर्ने हो। अब हाम्रो हिजो 14 सिटमा थियौँ होइन, 14 सिटको चाहिँ एउटा पार्टीले सबै कुरा गर्न सक्ने अवस्था थिएन। हामीले सडक पनि ततार्यौँ, तपाईँले हेर्नु नै भएको छ होइन। हेर्नुभयो भने हामीले चाहिँ 40 बुँदे माग राखेर निरन्तर रूपमा चाहिँ सडकमा पनि दबाब दिइरहेका थियौँ होइन। अब हामी एउटा कुरा तपाईँले के फरक पाउनुहुन्छ भने अहिलेको ट्रेन्ड चाहिँ कस्तो भयो भने हाहु गर्ने होइन, आगो बाल्ने, जलाउने, ध्वस्त बनाउने, त्यो भयो भने त्यसको चर्चा हुने भयो। शान्तिपूर्ण आन्दोलन गऱ्यो भने आउँछन् बस्छन् होइन, बेलुका घर फर्केर गइहाल्छन् भनेपछि त्यति महत्त्व मिडियाले नै दिएको म देख्दिनँ होइन। जनताले पनि ए यिनीहरूको आन्दोलन त के हुन्छ र, साधारण हुन्छ भन्ने टाइपले जुन बुझाइ एउटा चाहिँ गरियो त्यो पनि गलत हो भन्छु म क्या। आन्दोलन त आन्दोलन हो नि त होइन, ध्वंस मात्र बनाएर त्यो चाहिँ सफल आन्दोलन त्यसले चाहिँ राम्रो गर्यो भन्ने त होइन होला, गर्ने हो भने त होइन।
आज जुन किसिमले हिजो भएको छ
हिजो जसरी भयो त्यो के सफल हो त? आज त त्यो संसद भवन त फेरि बनाउनु पर्ला नि त, पर्दैन? तपाईँ हामी जसले बनायो भने
होइन, तपाईँहरूको एजेन्डा कसैले छायामा पारिदिएको होइन क्या। तपाईँहरूको एजेन्डा एक किसिमले प्रचण्डले आन्दोलन गर्दै गर्दाखेरि राजा फ्याँक्नको लागि आन्दोलन गर्दै गर्दाखेरि 17,000को बलि चढेको त्यो झलझली तपाईँको आँखामा पनि छ, म इभन मलाई मेरो पनि झलझली आँखामा छ। अब फेरि ज्ञानेन्द्र शाहलाई चाहिँ ल्याएर राजगद्दीमा राखेर पूजा गर्नुपर्ने चाहिँ एउटा व्यवस्था फर्काउनको लागि तपाईँहरू जुन किसिमले लाग्नुभयो त्यो पनि जनताले मन पराएनन् होला र त तपाईँहरू कमजोर हुनुभयो संसदमा पनि। 14 सिट तपाईँहरू त्यही कारणले आएको होला क्या, कुरो बुझ्नु भएन तपाईँले।
होइन, यस्तो यस्तो मैले म यहीँ आउँदैछु, तपाईँ ठिक ठाउँमा आइहाल्नुभयो त। तपाईँले के भन्नुभयो भने प्रचण्डले हिजो हतियार उठाए होइन, ध्वंसको चाहिँ बाटो रोज्यो नि त उसले। तपाईँले भन्नुभयो, हामी त साँच्चै भन्यो भने स्कुलको चाहिँ विद्यार्थी थियौँ त्यो आन्दोलन चलिरहँदा होइन। म नै 8-9 कक्षामा पढ्थेँ। अब मेरो घर यहीँ उतापट्टि चाहिँ गोली हो होइन। माओवादीहरूले सबभन्दा सुरक्षित ठानेको एरिया हो त्यो। त्यहाँ हामीलाई के सिकायो भने अब सुरुङ युद्ध गर्नुपर्छ भन्यो। कसका विरुद्ध भन्दा भारतीय विस्तारवादको विरुद्ध, अमेरिकन साम्राज्यवादको विरुद्ध होइन, अनि यहाँको चाहिँ अब राजतन्त्रको विरुद्ध भइहाल्यो। सुरुङ खन्ने भनेर हामी त्यो बेला गल र घन लिएर गएर खेतका मान्छेका बारीका खेतहरू होइन, बारीहरू खनेर त्यहाँ चाहिँ खाल्डो खन्न हामी लाग्यौँ। भरे त्यो के रहेछ त अहिले बुझ्दा त्यो त भ्रम रहेछ। सुप्रिमो गरेर चाहिँ हिँड्ने बस्ने होइन, सहयोग उताबाट लिने, फन्डिङ उताबाट हुने, यता युद्ध चल्ने, हामीलाई के भन्ने सुरुङ खन्नुपर्छ, सुरुङ युद्ध गर्नुपर्छ यिनीहरूका विरुद्ध भनेर भन्ने हो नि त। भनेको भ्रममा पार्यो क्या। हत्या हिंसाको बाटो उहाँले रोज्नुभयो, त्यसको क्षति त आज पनि भइरहेछ नि त। कति मान्छे घाइते छन्, कति अपाङ्ग छन् होइन, कतिले चाहिँ उपचार अहिले पनि पाएको छैनन्, कति विस्थापित भएर देश छोडेर हिँड्नु परेको छ। हामीले त्यो बाटो रोजेनौँ क्या। राजा त तपाईँले देखिहाल्नुभयो त, हाँसी हाँसी गद्दी छोडे होइन, जनताको नासो मैले जनतालाई छोडेँ भनेर आफूले गाडी चलाएर होइन नारायणी छोडेर चाहिँ निर्मल निवास गएको राजा होइन।
तर त्यसको उपज पनि आज तपाईँ नीति बनाउन आफू राजा हुन तपाईँ जान खोज्दै हुनुहुन्छ नि, त्यो फाइदा पनि त होला नि त्यहाँ त।
होइन, अर्को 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 कुरा, उहाँ त्यसरी जानुभयो होइन। भनेको त्याग के हो ज्ञानेन्द्रबाट हामीले सिक्नुपर्छ क्या होइन, धैर्यता के हो ज्ञानेन्द्रबाट सिक्नुपर्छ क्या हामीले, शालीनता के हो होइन। उहाँलाई कति गाली गरे, उहाँले एक दिन कसैलाई चाहिँ होइन गाली गर्नु भएको छ? उहाँ अहिले पनि राप्रपाको राजा बनाउन खोजेको होइन उहाँले, हामीले उहाँलाई, उहाँ त सबै पार्टीको नेता, सबै नेपालीको नेता होइन, सबैको अभिभावक। उहाँ राजा हुनुभएपछि राप्रपा चाहिँ टिपेर खोजेर राप्रपा मात्र ल्याउने, अरूलाई चाहिँ छायामा पार्ने भन्ने नै होइन। सबैको सर्वस्वीकार्य राजा जुन हिजो चाहिँ एउटा संस्थाको रूपमा थियो होइन, त्यो संस्थाको पात्रको कुरा भन्दा पनि संस्थाको महत्त्वपूर्ण कुरा हो। आज यो संस्थामा तपाईँ काम गरिरहनु भएको छ, भोलि तपाईँ छोडेर अर्को आउन सक्छ, तर संस्था त बाँच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले संस्था बचाउँ र त्यो संस्थालाई अभिभावकको रूपमा राखौँ भने त्यसको लागि हामीले शान्तिपूर्ण आन्दोलन गरि नै रहेछौँ, शान्तिपूर्ण ढङ्गले हाम्रा आवाजहरू जनताको माझमा लगिरहेछौँ होइन। अब त्यो शान्तिपूर्ण कुरालाई चाहिँ अलिक छिटो जनताहरूले सुनिदिएको भए राम्रो हुन्थ्यो, अलिक ढिलो भइरहेछ, तर एक दिन अवश्य सुन्नुहुन्छ, यो विश्वास छ होइन मलाई। र आम जनताले पनि त्यो महसुस गर्नुभएको छ। आज राजा जहाँ जानुहुन्छ राजा देश बचाउ भनिरहेको नि त होइन। आज नेताहरू त्यसरी चाहिँ राजाको जस्तो आफै गाडी चलाएर एक्लै एक्लै हिँड्ने अवस्था छ त? छैन नि त। तपाईँलाई म अलिकति अगाडि एउटा घटनामा लान्छु। चैत 15 गते जुन एउटा घटना भयो होइन, तिनकुने घटना, त्यहाँ चाहिँ एकजना हामी अब पत्रकार साथी, मेरो त म पूर्व पत्रकार पनि भएको कारणले गर्दाखेरि मेरो त सहकर्मी पनि हो उहाँ होइन, अनि उहाँको सुरेश रजक, उहाँ चाहिँ अब त्यहाँ बित्नुभयो, एकजना अब आन्दोलनकारीलाई होइन गोली लगाएर उहाँको मृत्यु भयो। त्यो घटनापछि लगत्तै के गर्यो त दरबारलाई जोडियो क्या, ज्ञानेन्द्रलाई जोडियो होइन। अहिलेका चाहिँ अब चर्चित नेताको रूपमा अगाडि आइरहनु भएको छ बालनजीले होइन, उहाँलाई चाहिँ यो क्षतिपूर्ति तैँले तिर्नुपर्छ भनेर 8 लाखको चाहिँ एउटा पत्र काट्नुभयो। त्यतिखेर सस्तो लोकप्रियताको लागि उहाँहरूले जे गर्नुभयो नि, त्यसको 6 महिनापछि उहाँलाई जसले विरोध गरे तिनीहरूको हालत के भयो त अहिले होइन। नेताहरूको घरमा सम्पत्ति कति हुँदो रहेछ, कसरी राख्दा रहेछन्, त्यो तपाईँ हामीले सबैले छर्लङ्ग देख्यौँ होइन। देशमा गाह्रो साह्रो परेको बेला कसरी आफू बाँच्नको लागि भाग्दा रहेछन् भन्ने कुरा त हामीले देख्यौँ नि त।
त्यो सबै कुरा, त्यस्ता सबै समस्याको समाधान गर्नको लागि
भनेको अन्ततोगत्वा ज्ञानेन्द्र शाहलाई ल्याएर राजगद्दीमा राख्नु पर्यो।
राख्नु पर्यो। यो राप्रपाको मात्र कुरा भएन अब क्या, यो चाहिँ देशको राष्ट्रिय आवश्यकता भइसक्यो हो। त्यो हिजो हामीले मात्र आवश्यकता देखाएको थियौँ, तर अहिले त्यो आवश्यकता तपाईँले पनि देख्नुभयो, उहाँले पनि देख्नुभयो। तपाईँ भन्ने नभन्ने एउटा कुरा हो। हेर्नुहोस् होइन, कहिलेकाहीँ मान्छेले कस्तो हुन्छ नि, महसुस हुन्छ मान्छेलाई, यो मान्छे त राम्रो हो, ठिक हो, तर पनि के गर्ने भन्ने हुन्छ नि त, म त्यो प्रकट गरिहाल्दैन क्या। तर तपाईँले जति छिटो त्यो कुरा प्रकट गर्नुभयो, राप्रपाले त भनिरहेछ, तपाईँको मत पनि हामीलाई आउँछ र हामी बलियो हुन्छौँ भन्ने कुरा हो। तपाईँले जति बलियो छिटो राप्रपाले बलियो बनाउनुहुन्छ नि, त्यो कुरा हामी गर्छौँ र त्यो महसुस चाहिँ सबैले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ सोलुखुम्बु एक तरिकाले भन्ने हो भने नेपाली कङ्ग्रेस र एमालेको गढ भएको ठाउँबाट उम्मेदवारी दिइरहनु भएको छ होइन? साँच्चै भन्नुपर्दा म तपाईँलाई चाहिँ साँच्चै भन्नुपर्दा मैले तपाईँलाई भन्नुपर्दाखेरि यहाँनिर कङ्ग्रेस र एमाले बाहेक अरू जित्ने आकलन अहिलेसम्म कहिले गरेको पनि छैन। म पनि तपाईँले यसमा टिप्पणी गर्नु पऱ्यो भने तपाईँको चाहिँ अलिक अवस्था कमजोरै देख्छु। एजेन्डा तपाईँले के लिनु भएको छ ती अहिले आउलान् कुरा, तर त्यो जित्ने आधार चाहिँ के हो त?
यस्तो छ हेर्नुहोस्, अब तपाईँले बलियो होइन अरूलाई देख्नुभयो, अहिले चाहिँ के हो भने सिनमा जे देख्यो त्यही कुरा तपाईँले भन्नुभयो होइन।
किनभने योभन्दा अगाडि एमाले जितेर रक्षा मन्त्री हुनुभयो मानवीर भाइ, त्योभन्दा अगाडि हेमकुमार राई सुरवीर चाहिँ मन्त्री हुनुभयो।
यसलाई मैले अन्यथा लिन्न। तपाईँलाई चाहिँ के म आग्रह गर्न चाहन्छु, अलि अगाडि जानुहोस् तपाईँ होइन। तपाईँ चाहिँ 46 सालपछि 51देखि 56सम्मको एउटा पिरियडलाई हेर्नुहोस्। त्यो बेला बलबहादुर केसीलाई राप्रपाले होइन, जो उहाँ काङ्ग्रेसबाट क्यान्डिडेट हुनुहुन्थ्यो, यता राप्रपाले सोनाम छिरिङ शेर्पा भन्ने हाम्रो चाहिँ एउटा आदरणीय नेतालाई अगाडि सारेको थियो। त्यो बेला हामी थोरै थोरै मतले मात्र उहाँसँग चाहिँ पछाडि पऱ्यौँ है, त्यहाँ त्यता जानुभयो भने त्योभन्दा पछि 57देखि के भयो भने यहाँ ठुलो चाहिँ अब आन्दोलनको चाहिँ एउटा रापताप भयो, माओवादीको द्वन्द्वले मान्छेहरू छेदविच्छेद भए, हाम्रो सङ्गठन त्यो बेला ध्वस्त भयो।
त्यतिखेर राप्ता, त्यतिखेर तपाईँले
किनभने यिनीहरू दरबारिया होइन, दरबारसँग नजिक राजावादी भनेर भन्यो, हामीमाथि बढी चाहिँ त्यहाँ अलिकति चाहिँ टार्गेट बनाइयो र हाम्रो त्यो सङ्गठन ध्वस्त भएको अवस्थै हो। यो कुरा म स्वीकार्छु होइन। अब त्यसपछि एकैचोटि तपाईँ कहिले आउनुहोस् भने 82को चाहिँ अब भदौमा आउनुहोस् फेरि होइन, भदौ 23 र 24 गते आउनुहोस्। तपाईँले भने जस्तो यो बिचमा कङ्ग्रेस एमालेको सरकार थियो होइन, मन्त्री उहाँहरूको सङ्गठन त थुप्रो छ नि त, काङ्ग्रेसको चाहिँ कति 7 लाख 8 लाख, उता एमालेको 6-7 लाख त उहाँहरूको के सङ्गठितै के भन्ने छ। उहाँहरूको चाहिँ सङ्गठनले के काम गर्यो त? त्यो द्वन्द्वलाई रोक्न सक्यो त? त्यो द्वन्द्वपछि उहाँहरूलाई त खोज्नुपर्ने स्थिति थियो थिएन। तपाईँले भने जस्तै एमालेको चाहिँ यहाँ हाम्रो चाहिँ मानवीर राई आफै जोगिनलाई चाहिँ भाग्नुपर्ने स्थिति भयो। उहाँ आफू चाहिँ रक्षा मन्त्री हो होइन, रक्षा मन्त्री देशको रक्षा गर्नुपर्ने मान्छे आफ्नो मात्रै होइन, रक्षा गर्न झन्डै झन्डै नसक्ने अवस्थामा उहाँ पनि पुग्नु भनेपछि हामीले त्यो देख्यौँ नि त। देशमा माओवादीको पनि 64कोमा हेर्नुहुन्छ भने तपाईँले माओवादीको गोपाल किराँतजीले जित्नु भएको थियो क्यारे होइन, त्यसपछि सुरभिले पनि जित्नुभयो। भनेको यहाँ सोलुवासी जनतालाई चाहिँ जहिले पनि के गरिरहेछन् भने उम्मेदवार र आफ्नो चाहिँ जनमत परिवर्तन गरेर फरक फरक उसलाई दिइरहेछन्, टेस्ट गरिरहेछन् होइन।
टेस्ट गरे
अब अहिलेको मैदानमा मैले किन चाहिँ जनताको घरमा जाने त भन्दा उहाँहरूले जे जे गर्नुभयो त्यो गलत गर्नुभयो भनेर यति ठुलो चाहिँ होइन हामीले चाहिँ ध्वंस एउटा चाहिँ भौतिक क्षति मानवीय क्षति भोग्नु पर्यो। अब फेरि तिनै मान्छेलाई तिनै पात्रलाई गर्ने तिनले अब फेरि के अब जस्तो प्रचण्ड प्रधानमन्त्री भएर के गर्नुहुन्छ, तपाईँले के आश गर्नुहुन्छ भन्नुहोस् त? केपी ओली प्रधानमन्त्री भएर अब के गर्नु होला होइन? अब शेरबहादुर देउवाहरू चाहिँ भएर अब के परिवर्तन होला क्या देशले? अब कङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने भने त त्यही होइन, उहाँहरू नै त हो प्रधानमन्त्री हुने। त्यो कारणले गर्दाखेरि मलाई तपाईँहरूले मत दिनुभयो भने, तपाईँले मलाई मत दिनुभयो भने अबको प्रधानमन्त्री हामीले बनाउने को त भन्दा राजेन्द्र लिङ्गदेन हो।
होइन, शेरबहादुर देउवा त उहाँ त फिल्डबाट आउटै भइसक्नुभयो नि।
यहाँ जनजातिका साथीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि कराइरहनुहुन्छ, खोइ हामीलाई चाहिँ जहिले पनि उपेक्षा गर्यो के भन्नुहुन्छ, तपाईँहरू हाल्नुहोस् न राप्रपालाई भोट। राजेन्द्र लिङ्गदेन चाहिँ भ्रष्टाचार विरोधी छ होइन, अहिलेसम्म चाहिँ एकदम शालीन तरिकाले यो देशको सार्वभौमता जोगाउनको लागि निरन्तर रूपमा लागिरहनु भएको छ। अब ग्राउन्ड लेभलबाट होइन, हिजो चाहिँ साधारण किसानको छोरोको रूपमा चाहिँ जन्म लिएर अहिले यहाँ एउटा चाहिँ राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुभएको थियो। भनिसकेपछि हामीले बनायौँ उहाँलाई होइन, परिवर्तन त सुरुवात गऱ्यौँ नि त। राप्रपालाई त पुरातन मात्र भनेर हुँदैन, राप्रपाले गरेको चाहिँ राम्रो कामको पनि आउनु पऱ्यो कुराहरू होइन, कति कुरा छायामा मात्र पारिएको छ क्या, त्यो चाहिँ गलत छ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले राजेन्द्र बस्नेतलाई होइन, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि राजेन्द्र बस्नेतलाई आफ्नो मत दिने हो क्या। त्यो कारणले गर्दाखेरि जनताले मलाई विश्वास गर्छन् होइन, जनताले त्यो अनुहारलाई रुचाएका छन्, जनताले उहाँको कुरा सुनेका छन्, जनतालाई हामीले पनि हाम्रो धेरै कुराहरू अब सुनाउनु छ, हामी घर दैलोमा आउँछौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि म जित्छु। र अहिले साथीहरूले भनेको सुन्छु, कोहीले यहाँ 4 घन्टामा होइन सर कहाँ सङ्घीय राजधानीबाट चाहिँ यहाँ सल्लेरी आउने कुरा गरिरहनु भएको छ, कोही 22-23 हजार भोट त मैले गोजीमा राखेको छु, फट्ट त्यो होइन मतपत्रमा हाल्ने हो भनेको नि सुन्छु। यो सब भ्रम हो, यस्ता भ्रमको पछाडि नपर्न म आम सोलुवासीलाई तपाईँ मार्फत र तपाईँको चाहिँ मिडिया मार्फत आग्रह नै गर्छु। यसपालि सोलुवासीले आफ्नो मत र मन दुइटै परिवर्तन गर्नुपर्छ। तर म एउटा कुरा के प्रश्न भन्छु भने नोट दिएर भोट किन्ने जुन एउटा परिपाटी छ यसको अन्त्य हुनुपर्छ। राजेन्द्र बस्नेतले त्यो गर्दैन, राजेन्द्र बस्नेतबाट कसैले त्यो अपेक्षा गरेको छैन, त्यो गलत हो। त्यस्ता कुराहरू चिरेर हामी चाहिँ अगाडि जानुपर्नेछ, सोलुलाई समृद्ध बनाउनु पर्नेछ र म यही कुरा चाहिँ राख्न चाहन्छु र जनताले यसबारे यो कुरा स्थापित गर्छन् सोलुखुम्बुमा भन्ने कुरा म ढुक्क छु।
जस्तो नि अघि तपाईँले भन्नुभयो, जस्तो 4 घन्टामा म सोलु आउने बाटो बनाउँछु अथवा तपाईँको अग्रम बग्रम एकदम सुन्दर युवतीलाई लाली पाउडर घसेर कतै बाहिर निकालेर चौरामा राखेर युवा बोलाएर हेराए जस्तो क्या, एकदम फेन्सी एजेन्डाहरू सबैको आउँछन् चुनावमा। त्यो सायद कङ्ग्रेसको होला, एमालेको होला, माओवादीको होला अथवा अरू कुनै पार्टीको होला। अहिले त माओवादी छैन, माफ गर्नु होला, नेपाली कम्युनिस्ट पार्टीको होला। तर त्यो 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 एजेन्डा ती चाहिँ जुन जनताको बिचमा राखेका ती फेन्सी एजेन्डाहरू छन्, ती एजेन्डालाई चिर्नको लागि तपाईँले चाहिँ के एजेन्डा राख्नु भएको छ त्यो पनि चाहियो नि त।
अब यस्तो छ, के छ भने तपाईँले भने जस्तो पार्टीको अब राष्ट्रिय रूपमा के गर्ने, पार्टीको पोलिसी कस्तो हुने भन्ने कुरा त पार्टीको चाहिँ होइन घोषणापत्रले भन्ने कुरा हो होइन।
घोषणापत्रले भन्ने कुरा हो।
त्यो घोषणापत्र अब भरे भोलि जारी हुन्छ, त्यो त्यसैले भनिहाल्छ होइन, के गर्ने कसो गर्ने, त्यो राष्ट्रिय स्तरको कुरा हो। अब जिल्ला स्तरमा तपाईँले भने जस्तो तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्ने जुन प्रश्न आएछ, मेरो चाहिँ मुख्य कुरा के छ भने मैले यो चाहिँ निजी क्षेत्रलाई यहाँ स्थापित गर्नुपर्छ। निजी क्षेत्रलाई को सहकार्य बिना केही पनि हुन सक्दैन। अब सोलुमा जल होइन, जडीबुटी, जमिन, जङ्गल जुन छ यसको चाहिँ निजी क्षेत्र र यहाँका जनताहरूको साझेदारीमा होइन कतिौँ कामहरू त गर्न सक्छौँ नि। एउटा कुरा के देखियो भने हिजो अस्ति भर्खर बयासीले चाहिँ यहाँ सेर खोल्यो होइन, सेर खोल्दाखेरि त्यो सेर त प्रत्येक सोलुखुम्बुवासीको घरमा पुग्यो नि त, हातमा पुग्यो नि त होइन। भनेपछि उहाँलाई सहजीकरण हामीले गर्न सक्यौँ भने यस्तो आयोजनाहरूलाई, धेरैवटा आयोजना छन् अझै होइन, सहजीकरण गर्न सक्यौँ भने त जनता त मालिक हुने रहेछ नि त होइन, जनताको घर घरमा त पुर्याउन सकिँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग सहजीकरण गर्ने मैले एउटा चाहिँ त्यो उद्देश्य राखेको छु, लक्ष्य राखेको छु। त्यसको लागि यो हाम्रो चाहिँ विद्युतको अहिले हबै हो सोलुखुम्बु है, जलविद्युतको हबै हो। अब यसलाई के गर्नुपर्छ भने तपाईँको यो तिङलामा रहेको जुन एउटा सब स्टेसन छ होइन, यसको चाहिँ क्षमता विस्तार गर्नुपर्ने छ क्या। किनभने यो तिङलाबाट चाहिँ पूर्वपट्टिका जति पनि आयोजनाहरू बन्दैछन् त्यो ल्याएर जोड्ने त त्यहाँ हो होइन, त्यहाँ जोड्न सक्ने यसको क्यापेसिटी नै छैन भनेपछि यसलाई त क्षमता त यसको विस्तार गर्नु पऱ्यो नि होइन। त्यो कारणले गर्दाखेरि त्यो काम चाहिँ नगरी नहुने काम हो है, त्यो काम गर्नुपर्ने छ। त्यसपछि यहाँका उत्पादनहरूलाई बजारीकरण गर्नुपर्ने छ है, सडकलाई, यही सडकलाई व्यवस्थित गर्नुपर्ने छ। र म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने म निर्वाचन भनेको हेर्नुहोस्, युद्धको मैदानमा जाँदाखेरि जितिन्छ भनेर जाने हो, हार्न पनि सकिन्छ, त्यसलाई फेरि अन्यथा लिएर भाग्ने होइन क्या, प्रयास गर्ने हो नि त अर्कोचोटिलाई। त्यो कारणले गर्दाखेरि म एउटा कुरा के प्रतिबद्ध छु र मैले प्रतिबद्धता जनाउन चाहन्छु भने यो जुन अहिले चाहिँ हाम्रो लुक्लासम्म सडक अब पुग्न लागेको छ नि होइन, यो सडकलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ घोषणा गर्नुपर्छ। हामी जहाँ भए पनि यो आवाज चाहिँ उठाएर त्यो काम चाहिँ गराउँछौँ र यहाँका सडकको व्यवस्थापन होइन हामीले गर्नुपर्ने छ। कयौँ ठाउँमा चाहिँ अब कामहरू अगाडि बढिरहेका छन्, त्यसलाई निरन्तरता दिनुपर्ने छ। अब जस्तो लिखुपिकेबाट सल्लेरी आउने सडकै पनि राम्रो छैन होइन, त्यसलाई पनि कालोबद्री गर्न सकिन्छ क्या। यो धेरै ठुलो ललिपप चाहिँ म देखाउँदिनँ जनताहरूलाई, साधारण कुराहरू छन्, त्यसको एकदम निस्वार्थ भावनाले व्यवस्थापन मात्र गऱ्यो भने धेरै कुराहरू गर्न सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ। युवाहरूलाई यहीँ जिल्लामै गरी खाने वातावरणहरू बनाउन सकिन्छ। यहाँ घरेलु उद्योगहरू छन् होइन, यसलाई चाहिँ राम्रो व्यवस्थित गर्न सकिन्छ। दक्ष जनशक्तिहरूलाई बाहिर जान नदिने, यहीँ गर्नुहोस् तपाईँहरू भनेर चाहिँ त्यो त हामीले नीति बनाइदिने हो नि त, सहजीकरण गरिदिने हो। स्थानीय तहहरू छन् अहिले होइन, त्यो स्थानीय तहहरूसँग चाहिँ राखेर छलफल गरेर के गर्न सकिन्छ, विज्ञहरू ल्याएर स्वार्थ चाहिँ राख्नु भएन क्या। त्यहाँ मेरो मान्छे भए यो गर्ने होइन, त्यसको मान्छे आउँछ भने किन गर्ने भन्न चाहिँ भएन, स्वार्थ भएन भने होइन, अब त्यो चाहिँ भएन।
त्यो त स्वार्थ नै हुने भयो नि
अहिले जे भइरहेछ यो चाहिँ गर्नु भएन क्या, बिना स्वार्थ त्यो गऱ्यो भने सम्भव छ, सकिन्छ।
भनेको तपाईँका एजेन्डाहरूले सोलुखुम्बुलाई समृद्ध बनाउन सक्छ
समृद्ध बनाउन मजाले मजाले मजाले, यसमा दुई मतै छैन होइन।
भन्ने त सबैले त्यही त हो नि।
जनताले 5 वर्ष होइन साँच्चीकै विश्वास गरेर मलाई दिनुभयो भने पनि म गरेर देखाउँछु, होइन भने पनि यो मैदानबाट भाग्दिनँ, जनताहरूकै बिचमा बस्छु, जनताहरूसँगै चाहिँ म फेरि मैले हिजो विगतमा जति कुरा मैले प्रतिबद्धता पनि बनाएको छु, मैले 22-23 वटा कुराहरू त्यहाँ लेखाएको छु होइन, ती म कुराहरू महत्त्वपूर्ण कुराहरू म सुरुवात गर्छु। यहाँबाट बाहिर जान्न, जिल्लामै छु, यहीँको छोरो हुँ, सोलुकै छोरो हुँ होइन, यहीँ नै राजनीति गरिरहेको छु, भोलि पनि यहीँ बस्ने हो, यहाँ नै युवाहरू बस्ने एउटा योग्य जिल्ला बनाउने र समृद्ध जिल्ला बनाउने मेरो हुटुटी र मेरो सपना छ। यो चाहिँ म जसरी पनि पुरा गरेर छोड्छु।
म अलिकति फरक प्रसङ्गमा गएँ क्या। जस्तो पछिल्लो समय, पछिल्लो दशक भनौँ न, पार्टीको अथवा समूहको विचार अथवा सिद्धान्त होइन कि व्यक्तिको अनुहार देखाएर एक खालको चाहिँ विचार बनाउने अथवा व्यक्तिलाई चाहिँ भनौँ तपाईँले राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनाउँछु भन्नुभयो, अथवा चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउँछु भने होला एमाले, कङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाउँछु भने होला। यो जुन खालको एउटा व्यक्तिवादी राजनीतिको एउटा परिपाटी विकास गरिरहेको छ राष्ट्रिय दलहरूले नै, उही चाहिँ एउटा पुरानो भनाइ छ कि जो अगुवा उही के जाति भन्ने जस्तो क्या। भन्नाले जुन खालको तपाईँहरू नजिर स्थापना गरिरहनु भएको छ यसले त टाढा लान्छ जस्तो मलाई लाग्दैन क्या। व्यक्तिवादी राजनीतिले त टाढा लैजान्छ जस्तो लाग्दैन क्या।
होइन,
पपुलिजम अथवा चाहिँ व्यक्तिवादी राजनीति यो यसले त टाढा लान्छ जस्तो लाग्दैन क्या।
एउटा कुरा के बुझ्नुपर्छ भने नि, तपाईँको चाहिँ नीति र नेतृत्व भनेको कुरा चाहिँ एउटै सिकाको यो दुईवटा पाटा हो क्या होइन। त्यो नीति आफ्नो जुन पार्टीको एउटा नीति छ होइन, त्यो नीतिलाई स्थापित गर्नको लागि नेतृत्व कस्तो छ, कति इमान्दार छ भन्ने कुराले चाहिँ मुख्य होइन महत्त्व राख्छ जस्तो लाग्छ मलाई। अब राप्रपाको नीति स्पष्ट छ नि, तपाईँ राप्रपा भनेपछि के हो भन्ने कुरा तपाईँले त बुझ्नु भएको छ नि त होइन। अहिले नयाँ आएका कति साथीहरूलाई तपाईँले बोलाएर अन्तर्वार्ता लिँदै गर्दा पनि तपाईँहरूको के हो भनेर पटक तपाईँ आफै कन्फ्युजन हुन्छ क्या। तर राजेन्द्र बस्नेत राप्रपाको चाहिँ होइन एउटा उम्मेदवारलाई अथवा एउटा नेतालाई अथवा अर्को कोही नेतालाई तपाईँले बोलाउँदै गर्दाखेरि राप्रपाको त नीति स्पष्ट छ नि त। त्यो नीतिलाई स्थापित गर्नको लागि नेतृत्व कस्तो छ र त्यो नेतृत्वले गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्ने हो जुनसुकै पार्टीमा पनि जस्तो लाग्छ मलाई होइन। अब राप्रपाको कुरा गर्नुहुन्छ भने नीति हाम्रो स्पष्ट छ, नेतृत्व पनि हाम्रो लोकप्रिय छ। लोकप्रिय मान्छेलाई न तपाईँको चाहिँ र अनटेस्टेड पनि छ क्या फेरि। राजेन्द्र लिङ्गदेन टेस्टेड मान्छे होइन नि त, अनटेस्टेड मान्छे हो। सरकारमा गयो नि त भन्नु होला तपाईँले फेरि मलाई होइन, सरकारमा गएपछि टेस्ट भयो नि त भन्नु होला। सरकारमा छोटो समय तपाईँ भन्नुहोस्, तपाईँ चाहिँ एक महिनाभित्र तपाईँले त्यो मन्त्रालय के बुझिसक्नुहुन्छ र होइन? त्यति ठुलो मन्त्रालय बुझिसक्नुहुन्न नि त एकै महिनाभित्र। तपाईँलाई हाम्रो संरचना थाहा नै छ होइन, कर्मचारीको भेटघाट स्वागत होइन यताउता गर्दा गर्दै समय जान्छ। भनिसकेपछि त्यो कुराहरूलाई चाहिँ हामीले टेस्टेड भन्न मिल्दैन र उहाँ अनटेस्टेड हो। अनटेस्टेड भए पनि उहाँले चाहिँ अब धेरै दूरगामी महत्त्व राख्ने चाहिँ होइन यो एजेन्डाहरू अगाडि सार्नु भएको छ। सबभन्दा पहिला त देश बचाउन, देश बनाऊ, देशको सार्वभौमिकता। हिजो हाम्रो हेर्नु त गरिमा कस्तो थियो, आज हामी कहाँ छौँ? हाम्रो स्वाभिमान नेपाली होइन गोर्खाली भनेपछि कहाँ थियो, आज कहाँ छौँ हामी? त्यो स्वाभिमान, त्यो हाम्रो गुमेको चाहिँ जुन एउटा होइन स्वाभिमान छ त्यसलाई चाहिँ फिर्ता ल्याउँ, त्यसपछि गरौँ भन्ने कुरा छ नि त उहाँको
त्यसो हो भने त तपाईँहरूले त्यसो भन्दा राजेन्द्र लिङ्गदेनलाई होइन नि, तपाईँहरूले त ज्ञानेन्द्रलाई देखाउनु पर्ने हो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई देखाउनु पर्ने हो क्या।
होइन। अनि त्यो त छँदैछ त, त्यो त हामीले भनेकै छौँ त। हाम्रो चाहिँ तपाईँ हाम्रो मेनिफेस्टोमा तपाईँले हेर्नुहुन्छ होइन, हरेक कुरामा हाम्रो अन्तर्वार्तामा हेर होइन।
के देखाउनुहुन्न? म्यानिफेस्टोमा देखाएर भने प्रधानमन्त्री तपाईँ राजेन्द्र लिङ्गदेनलाई बनाउँछु भन्ने,
अब यस्तो नि त, राजा ज्ञानेन्द्र ल्याएर प्रधानमन्त्री बनाउँछौँ भन्ने हो त,
उहाँलाई राजा बनाउँछु भनेर जानुहोस्, सिधा रूपमा जानुहोस्,
भनेकै छौँ त, अनि भनेकै छौँ त राजालाई होइन होइन हामी राज संस्था पुनर्स्थापना गर्छौँ होइन, सर्वधर्म समभावसहितको सनातन हिन्दू राज्य स्थापना गर्छौँ होइन, सबै धर्मलाई हामी सम्मान गर्छौँ है, धार्मिक स्वतन्त्रता सहितको व्यवस्था गर्छौँ र सनातन हाम्रो परम्परादेखि चलिआएको हिन्दू राष्ट्र हामीले कायम गर्छौँ।
जनताको बिचमा किन ढाडचाल गर्ने?
प्रदेश संरचना हामी खारेज गर्छौँ, प्रत्यक्ष कार्यकारीको चाहिँ होइन पक्षमा हामी छौँ भनेर हामीले भनिरहेका छौँ त। अब योभन्दा स्पष्ट अरू के चाहियो? यसको लागि प्रधानमन्त्री चाहिँ हामी हाम्रो पार्टीले त्यो खालको चाहिँ एउटा होइन बहुमत पुर्यायो भने र अब संसदीय प्रणाली छ तपाईँलाई थाहा छँदैछ, अब यही निर्वाचन प्रणाली अन्तर्गत बहुमत आउन सक्ने अवस्था पनि म देख्दिनँ कुनै एउटा दलको होइन। हाम्रो अध्यक्षले पनि बार बार भनिरहनु भएको छ, अब मिलिजुली सरकारै हुने हो। त्यस्तो बेलामा अब अवस्था होइन त्यही अनुसार सिर्जना भएर प्रधानमन्त्री हुनु पर्यो र तपाईँहरूको पात्र को त भनेर तपाईँले मलाई भन्नुभयो भने, सोध्नुभयो भने मेरो त एकदमै एक वाक्यमा उत्तरै त्यही हुन्छ, राजेन्द्र लिङ्गदेन हो, त्यसको विकल्पै छैन होइन। त्यसपछि उहाँ प्रधानमन्त्री भइसकेपछि हाम्रा एजेन्डाहरू स्पष्ट छन्, जनतालाई हामीले पहिल्यै भनिसकेका छौँ, त्यो कुरा गर्न त हामीलाई गाह्रो छैन,
अन्ततोगत राजा ल्याउने कुरा छँदैछ होइन।
छँदैछ, त्यसमा त दुई मात्रै छैन त
तपाईँहरू तर पटक पटक असफल हुनुभएको छ कि दुर्गा प्रसाई बोक्नुभयो, असफल हुनुभयो,
होइन। यस्तो हेर्नुहोस्, दुर्गा प्रसाई हामीले कहाँ बोकेनौँ हामीले होइन, यस्तो भयो हामीले होइन, हाम्रो होइन यस्तो हाम्रो पार्टीको चाहिँ के हो भने नीतिगत निर्णय नै के हो भने हाम्रो मुद्दामा होइन सहमत भएर अभियान चलाउने कुनै पार्टी, अरू पार्टीमा जस्तो कङ्ग्रेसभित्र पनि छन् नि त होइन, राजा पनि चाहिने रहेछ, हिन्दू राष्ट्र पनि चाहिने रहेछ भन्ने कङ्ग्रेसभित्र पनि त्यो आवाज सुनिन्छ नि त।
होइन? राप्रपाले बोक्यो भने कि राजा ल्याउनुपर्छ भनेर राप्रपाले बोक्यो भने
उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ, उहाँहरूले कुनै कार्यक्रम गर्नुभयो भने हामी जान्छौँ, बोलाउनु भयो भने होइन। हामीले भन्यौँ, तपाईँले भन्नुभयो दुर्गा प्रसाईले गर्नुभयो, उहाँ त्यहाँ पनि हामी गयौँ। अर्को साई युवा शक्ति के भन्ने छ त्यहाँ पनि हामी जान्छौँ होइन। अब स्वागत नेपालजीहरूले पनि एउटा अभियान अस्ति नै चलाइरहनु भएको थियो, त्यहाँ पनि हामी स्वागत नेपाल हामीसँगै आउनुभयो, झापा दुईबाट होइन उम्मेदवारै हुनुहुन्छ उहाँ पनि। भनिसकेपछि हामीले हाम्रो एजेन्डासँग सहमति राखेर गरिने हरेक काममा त्यो चाहे दलले गरोस्, चाहे कुनै एउटा अभियानले गरोस्, कुनै एउटा व्यक्तिले गरोस्, हाम्रो चाहिँ सहकार्य हुन्छ भनेर हामीले भन्यौँ र उहाँसँग पनि सहकार्य मात्र भयो। राप्रपाले दुर्गा प्रसाई अगाडि सारो भन्ने कुरा चाहिँ फेरि त्यो गलत हो, त्यो त्यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ होइन।
आम नागरिकले त्यो बुझिरहेको छन् नि त होइन।
आम नागरिकले त्यो यदि त्यस्तो बुझ्नु भएको छ भने त्यो चाहिँ भ्रम हो, त्यो भ्रमबाट चाहिँ हामी सबै मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ र भ्रमबाट मुक्त हुनुपर्छ हामी।
अब अन्त्यमा छौँ हामी। सोलुखुम्बुबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। तपाईँले भन्न छुटाएका र मैले सोध्न चाहेको छुटाएको, तपाईँले भन्न चाहेको त्यस्तो केही विषयलाई पनि राख्न सक्नुहुन्छ।
होइन, अब धेरै कुरा त आइ नै सके होइन। अब मैले अन्तमा फेरि एकचोटि आम सोलुवासी मतदातालाई के भन्न चाहन्छु भने तपाईँहरूलाई के बनाइयो अहिलेसम्म होइन, खालि यहाँ त कस्तो देख्छु भने म कुन पार्टीको चाहिँ होइन ठुलो र्याली भयो, कुन पार्टीले ठुलो चाहिँ होइन भोज भतेर लगायो, कुन पार्टीले आज धेरैवटा गाडी ल्यायो, कुन पार्टीले आज धेरै पैसा खर्च गर्दैछ भन्ने एउटा सोच हामी जनतामा पनि छ। त्यसलाई चाहिँ हामीले पनि परिवर्तन गर्नुपर्ने छ। तपाईँलाई आज एक दिन कसैले किन्न खोजिरहेछ भने उसँग त स्वार्थ अवश्य हुन्छ नि, एउटा कुरा। दोस्रो कुरा तपाईँलाई कतिमा किन्ने होइन, म त तपाईँको मूल्य देख्दिनँ भनिसकेपछि कसैले मूल्य देखेको छ भने त्यो गलत हो, त्यो होइन। मैले चाहिँ किन देख्दिनँ भने तपाईँको त्यो मत त यति अमूल्य छ, कति भन्ने त्यो मतको मूल्य कति भन्नुहोस् त। तर केही साथीहरू चाहिँ गरिरहेछन् क्या, यहाँ यति, यहाँ यति, यहाँ यति, यहाँ यति होइन, यति भयो भने मेरो चाहिँ अब कसैले सङ्ख्यै भने नि त, कसैले त 22,000 भने होइन, कसैले चाहिँ हामी जसरी पनि गर्छौँ, हाम्रो अस्ति होल देख्नु भएन होइन,
तपाईँ पनि खुलाइदिनुहोस् कति मतले जित्नुहुन्छ।
होइन भन्नुहोस् न, अहिले 22,000 पनि चाहिँदैन होइन, अहिले यहाँ हजारौँको सङ्ख्यामा मान्छे ल्याएर भोजपत्र गर्नु पनि पर्दैन। अहिले 13,000 मतका साथ होइन म विजय हुन्छु र उम्मेदवारले योभन्दा बढी अहिले ल्याउनु पर्ने आवश्यकता चाहिँ म देख्दैन।
तपाईँको दुईवटा भनेको तपाईँ 13,000 मतले विजयी हुनुहुन्छ, समग्रमा 13,000 मत ल्याएर तपाईँ विजयी हुनुहुन्छ।
हो। अब तपाईँले यसो भन्नुहोस् न, अझै तपाईँले स्पष्ट हुन खोजिरहनु भएको छ होइन, 10,000भन्दा माथि जसले चाहिँ प्लस गर्छ नि त्यो उम्मेदवार विजय हुन सक्छ। ल मैले तपाईँलाई यो पनि भने, अब तपाईँले किन तपाईँ मात्र चाहिँ भनेर भन्न सक्नुहोला होइन, युद्धको मैदानमा होमिया छु म। यहाँ एउटा कुरा तपाईँलाई म यति स्पष्ट बनाइदिन्छु कि होइन, ओहो आजसम्म चाहिँ मैले ल्याएर अन्तर्वार्ता गरेँ मध्ये उहाँले क्लियरै भन्नुभयो भन्ने तपाईँलाई पनि लागोस्। 12 जना हामी छौँ हो, 12वटा राजनैतिक दलले चाहिँ मनोनयन दर्ता गरेका छन्, अहिले घर दैलोमा खटिया छन्, आफ्नो हिसाबले सबैजना लाग्नु भएको छ। कतिले होइन पार्टी सङ्गठन बलियो कम त्यतातिर नजाउँ, जनताको कान कानमा यो शब्द सबैले पुर्याएको छ। सबै म कसैलाई म चाहिँ ठुलो सानो म कमजोर बलियो म भन्दिनँ होइन, हामी सबैले यति कुरा भन्दै गर्दा 11 जना मान्छे त यो रिङबाट बाहिर हिँड्ने त निश्चित छ, यो त मान्नुहुन्छ नि तपाईँ होइन।
निस्किन्छ
त्यो 11 जनाभित्र नपर्ने गरी लाग्ने उम्मेदवारले म पनि लागेको छु, 13,000को हाराहारीमा मत ल्यायो भने ऊ विजय हो र विजयको माला पहिरेर ऊ यहाँबाट हिँड्नेवाला छ होइन, सोलुको प्रतिनिधि हुनेवाला छ। उसले चाहिँ आफ्नो दायित्व नभुल्ने खालको प्रतिनिधि होइन आम मतदाताले छान्नुपर्ने छ र मतको सही सदुपयोग गर्नुहोस्, मनको सही सदुपयोग गर्नुहोस्, विगतलाई सम्झनुहोस्। आज 2-4 दिनलाई मात्र हाम्रो नेपालीको चाहिँ के छ भने बानी बिर्सिने छ क्या, हिजो भयो सकियो होइन, त्यो चाहिँ नगरौँ, विगतलाई सम्झेर होइन, छुट्टै देखिन्छ नि त होइन, यो छ नि त, भनेपछि त्यस्तो नगरौँ, विगतलाई पनि सम्झौँ होइन, हामी हिजो कहाँ थियौँ, आज कहाँ छौँ र भोलि हामी कहाँ पुग्ने हो।
छिटै मुभ अन हुने।
गन्तव्यहीन यात्रामा चाहिँ नलागौँ, गन्तव्य सहितको यात्रामा लागौँ र मतको सही सदुपयोग गरौँ भनेर चाहिँ म आम सोलुवासीलाई तपाईँ मार्फत यो एभरेस्ट चाहिँ एफएम मार्फत भन्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी सोलुखुम्बुका अध्यक्ष प्रतिनिधि सभा सदस्यका उम्मेदवार राप्रपाबाट राजेन्द्र बस्नेतसँग। उहाँसँगको समग्र कुराकानीमा उहाँको उम्मेदवारी, उहाँको एजेन्डा, पार्टीको एजेन्डा, विशेष गरी राजसंस्था फर्काउने विषयमा गहन संवाद भयो जस्तो मलाई लाग्छ। अर्को अङ्कमा फेरि नयाँ अतिथिको साथमा भेटाउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।